नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ the education talk so. म गोविन्द कुमार भगत। विगत 4 दशकदेखि म शिक्षा क्षेत्रमा सेवा गर्दै आएको छु र आज यही शिक्षाकै सेरोफेरोमा के हो शिक्षा, what is the concept of education, यस सन्दर्भमा चाहिँ हामी केही कुराहरू चाहिँ हामी छलफल गर्छौँ। र यो शीर्षकमा सुरु गर्नुभन्दा अगाडि म यहाँहरू समक्ष चाहिँ एउटा ध्यान आकर्षणको लागि, मोटिभेसनको लागि चाहिँ एउटा ब्रेन स्टर्मिङ भनौँ अथवा यसलाई आइस ब्रेकर भनौँ अथवा चाहिँ यसलाई वार्मअप भनौँ, मस्तिष्क मन्थनको प्रश्न यहाँहरू समक्ष पस्किँदैछौँ। प्रश्न छ, fill in the circles with numbers from 1 to 9 without repetition so that the sum of the numbers in any line is 18। अर्थात् 1 देखि 9 सम्मको अङ्कलाई यसरी एरेन्ज गर्नुहोस् 9वटा सर्कलहरूमा, वृत्तहरूमा, ताकि जसरी पनि जोड्दाखेरि चाहिँ के हुन्छ भने 18 आओस्। जस्तै यहाँ हेरौँ, यहाँ 9वटा सर्कलहरू छ र यसमा चाहिँ हामीले 1 देखि 9 सम्मको अङ्कहरूलाई चाहिँ स्थापित गर्नु छ। अब यसलाई चाहिँ हामी यसरी यहाँ बिचमा हामी चाहिँ 9 राख्छौँ, यहाँ 1 राख्छौँ, यहाँ 2 राख्छौँ, यहाँ 3 राख्छौँ, यहाँ 4 राख्छौँ, त्यस्तै यहाँ 5 राख्छौँ, यहाँ 6 राख्छौँ, यहाँ 7 राख्छौँ र यहाँ 8 राख्छौँ। अब यसरी हेर्नुहोस् त, यो 5 प्लस 9 14 प्लस 4 18 भयो। त्यस्तै 8 प्लस 9 17 प्लस 1 18 भयो। 6 प्लस 9 15 प्लस 3 18 भयो। 7 प्लस 9 16 प्लस 2 18 भयो। अब यहाँ चाहिँ अब हामी चाहिँ शीर्षकमा आउँ। आजको शीर्षक छ के हो शिक्षा, what is the concept of education. यसमा चाहिँ एउटा विद्वान एरिस्टोटलले भनेका छन्, it education develops man's faculty, especially his mind, so that he may be able to enjoy the contemplation of supreme truth, beauty and goodness. अर्थात् शिक्षाले मानवका शक्तिहरूको, विशेष रूपले मानसिक शक्तिहरूको विकास गर्दछ, जसद्वारा उसले सत्यम शिवम सुन्दरमको आनन्द लिन सक्षम हुन्छ। अर्को हामी चाहिँ WR जजले पनि भन्नुभएको छ, the aim of education is the knowledge, not of the fact but of values. यस्तै हामी प्लेटोको लिन्छौँ। प्लेटोले भन्नुभएको छ, education has to produce the perfect man, sound in character, active in mind and strong in body. यस्तै किसिमले यो शिक्षाको सान्दर्भिक कुराहरू गर्दाखेरि सम्पूर्ण ज्ञानको उद्गम स्थल दर्शन हो। दर्शन जिन्दगीको आध्यात्मिक सैद्धान्तिक पक्ष हो भने शिक्षा जिन्दगीको व्यावहारिक पक्ष हो। विकासको आधार नै शिक्षा हो। ज्ञान प्राप्त गर्नु, सचेत हुनु, आत्मनिर्णय गर्नु, परिस्थितिलाई विश्लेषण गर्न सक्नु, अतीतलाई सम्झँदै वर्तमानलाई आधार बनाई भविष्यको परिकल्पना गरी सही निर्णयमा कार्य गर्दै लक्ष्यलाई प्राप्त गर्नु शिक्षा हो। शिक्षा एउटा प्रक्रिया हो जस अन्तर्गत व्यक्ति र समाजले आफ्ना आन्तरिक शक्तिहरूको विकास गरी आध्यात्मिक, शारीरिक, मानसिक इत्यादि सबै पक्षहरूको क्रमिक विकास गरी जिन्दगीलाई सही मार्गदर्शन दिन्छ। शिक्षा ज्योतिपुञ्ज हो जसले मानवीय जीवनका अन्धकार, अन्धविश्वास र विकृतिहरूको नाश गर्दै सकारात्मक र सृजनात्मक भविष्यको निर्माण गर्दछ। एउटा सानो बीजले सही र उपयुक्त जल, मल, वायु प्राप्त गरेमा एउटा विशाल वृक्षको रूप धारण गर्दछ। त्यसरी नै शिक्षाले उपयुक्त वातावरण, परिस्थिति र विवेक सिर्जना गरी सक्षम, योग्य र दिव्य पुरुषको रूपमा महत्त्वपूर्ण योगदान गर्न सक्ने व्यक्तिको सिर्जना गर्दछ। शिक्षाको आधार हो चरित्र, चरित्रको आधार हो योग, आत्मसम्मान, सेल्फ डिसिप्लिन। योगद्वारा रोगीलाई निरोगी, स्वस्थलाई उपयोगी र भोगीलाई योगी बनाएर समस्त मानवको स्वस्थता, उत्पादकता।
सकारात्मकता, सृजनात्मकता र गुणवत्ता बढाई प्रगतिशील, सभ्य, स्वच्छ र समृद्ध समाज एवं राष्ट्रको निर्माण गर्न सक्षम बनाउँदछ। जीवनको आधार नै हो शिक्षा। The essence of education lies in drawing out the very best that is in you. होइन, महात्मा गान्धीले भनेका छन्, "The essence of education lies in drawing out the very best that is in you." हस् त, धन्यवाद।